मैले यो अवस्था देखेर आएँ। अनि यो अवस्था बन्नु हुँदैन भने यहाँ आएर यो अवस्था बन्नु हुँदैन है अब हामी नेपालीहरूको भने। अनि 2072 सालको संविधान निर्माण हुँदै थियो, त्यो बेलामा मैले एउटा कविता सङ्ग्रह प्रकाशन गरेँ। त्यसको शीर्षक थियो सलाद जस्तो देश। सलाद जस्तो देश कविता सङ्ग्रहको शीर्षक थियो। 2071 सालमा निस्क्यो। अनि त्यतिखेरका सभामुखलाई ल्याएर किताब विमोचन गर्न लगाएँ मैले। अनि त्यतिखेर तपाईँले गएर सदनमा भनिदिनु होला, राज्यको मोडल दुईटा हुन्छ, एउटा चिया जस्तो हुन्छ, एउटा सलाद जस्तो हुन्छ। चियामा चाहिँ सबभन्दा बढी पानी हुन्छ, दुध हुन्छ, चिनी हुन्छ, मरमसलाहरू हुन्छन्। यति यति धुलो चिया चाहिँ शक्तिशाली हुन्छ र जम्मैको नामो निशान मेटाइदिएर आफ्नो मात्रै नाम राख्छ चिया भनेर। अनि हामी चिया पिउँ भन्छौँ, पानी खाइरहेको हुन्छौँ, भाइ दुध खाइरहेको हुन्छौँ। तर सलादमा चाहिँ मुला हुन्छ, काँक्रो हुन्छ, गाजर हुन्छ, प्याज हुन्छ, साग हुन्छ। त्यहाँ सलाद नाम गरेको चिज चाहिँ एउटा पनि हुँदैन, तर त्यसको नाम चाहिँ सलाद हुन्छ। सबैको अस्तित्व देखिन्छ तर नाम चाहिँ सलाद हुन्छ। मैले परिकल्पना यस्तै देशको गरेँ अनि मैले सलाद जस्तो देश कविता सङ्ग्रह निकालेँ। उहाँले ठाउँ ठाउँमा बोल्नुभयो, कविहरूले भनेको देश चिया जस्तो होइन सलाद जस्तो बनाउनु पर्छ अरे भनेर सभामुखले त्यतिखेर बोल्नुभयो। त्यतिखेर मैले परिकल्पना गरेको कुरा के हो भने जम्मा यत्रो यत्रो देशमा हामी बसेका छौँ, यहाँ पनि विभाजित हुने, सांस्कृतिक रूपमा समावेशीकरण कहिले हुने, ताप्लेजुङमा देउडा कहिले गाउने, दार्चुलामा च्याब्रुङ बजाएर धान नाच कहिले नाच्ने, बर्दियामा चण्डी नाच नाच्ने दिन आउनुपर्छ, धनुषामा गएर लोसार मनाउनुपर्छ, सोलुखुम्बुमा गएर छठ पर्व मनाउनुपर्छ, अनि मात्रै हाम्रो सांस्कृतिक समावेशीकरण हुन्छ भन्ने मलाई लाग्यो। अनि मैले एउटा कविता लेखेँ त्यहाँ, सुन्दर प्रकृति भव्य संस्कृति। म यो कविता यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। टोपी उच्च हिमालको छ शिरमा, छाती पहाडी शिखा, मोती फल्छ मधेसमा दिन दिनै मुस्कान छर्छन् गरा, योगी झैँ छ उपत्यका हृदयमा बोकेर सद्भावना, यो नेपाल विचित्र चित्र सरीको शोभा छ संसारमा। मेची नाच्छने धान नाच जहिले गाउँ मिली देउडा, हाँस्यो है मिथिला कलाभरि अहो आनन्दले बाजुरा। पर्सा घुम्न गएछ भद्र तिलिचो धोती र कुर्ता भिरी, डम्फो हात लिएर बखुतनमा भिर्दैछ बाँके पनि। सारा वेद कुरान बाइबलले देउसी र भैलो भने, एउटै मानव धर्म भन्छ त्रिपिटक भट्या हुँदै गर्वले। शेर्पा दाई झरे सुरम्य मिथिला लोसारको नाचमा, बाराले पनि गर्वले भनिदियो लौनु दया भिन्तुना। रोदी भित्र बसेर गीत सुरिलो गाए नि सन्थालले, डाफामा पनि घाटु नाच सजिलै नाचिन्छ आनन्दले। माघी मान्न भनेर दाङ पुगियो बज्दै थियो खैजडी, मेचे धानुक मित लाउन पुगे त्यो स्वर्गद्वारी मुनि। गौरामा व्रत बस्दछिन् असनकी नानी थकुन प्रेमले, आयो है छठ सूर्य दर्शन गरौँ भन्छिन् नि पासाङले। चण्डी नाच हुने भयो सब जुटे त्यो बर्दिया चौरमा, कस्तो मेला अचम्म मान्छ दुनियाँ यो बुद्धको देशमा। कस्तो मेला अचम्म मान्छ दुनियाँ यो बुद्धको देशमा। कस्तो मेला अचम्म मान्छ दुनियाँ यो बुद्धको देशमा। धन्यवाद। मैले।
बुद्धको देशलाई यसरी परिकल्पना गरेँ। यही बेलामा अब यहाँ कपिल अन्जानलाई सम्मान, गजलको दुनियाँ छ। गजल पनि मैले कहिलेकाहीँ धेरै होइन, फाटाफुट्टा लेख्ने गरेको छु। विशेष गरेर शास्त्रीय छन्दमा, फारसी बहरहरूमा नै लेख्ने गरेको छु। त्यही समयको हो यो, जतिखेर देश बन्दै थियो, संविधान बन्दै थियो, राज्य संरचना निर्माण हुँदै थियो, त्यही बेलामा मैले एउटा गजल लेखेँ। यो उर्दू फारसी परम्परा अनुसार मफाइलुन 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 मफाइलुन, बहरे हजज मुसम्मन सालिम भनिन्छ यसलाई उर्दूमा, उर्दू फारसीमा। यसैमा मैले लेखेको छु, त्यो गजल सुनाउँछु। मलाई सूर्यले लाली छरेको देश चाहिन्छ, मलाई सूर्यले लाली छरेको देश चाहिन्छ, मलाई काखमा चौरी चरेको देश चाहिन्छ, मलाई काखमा चौरी चरेको देश चाहिन्छ। चमेली फुलमा कहिल्यै नआओस् बारुदी गन्ध, चमेली फुलमा कहिल्यै नआओस् बारुदी गन्ध, नआओस् बारुदी गन्ध। मलाई बुद्धले माया गरेको देश चाहिन्छ, मलाई काखमा चौरी चरेको देश चाहिन्छ। फुटेको जीर्ण ऐनामा, फुटेको जीर्ण ऐनामा सयौँ छाया नहोस् माटो, फुटेको जीर्ण ऐनामा सयौँ छाया नहोस् माटो, सयौँ छाया नहोस् माटो। मलाई पूर्ण ऐनामा सरेको देश चाहिन्छ, मलाई काखमा चौरी चरेको देश चाहिन्छ। अन्तिम चाहिँ मुमा अर्कै बुबा अर्कै म अर्कै देशमा होइन, मुमा अर्कै बुबा अर्कै म अर्कै देशमा होइन, म अर्कै देशमा होइन। सबैका भागमा एउटै परेको देश चाहिन्छ, मलाई सूर्यले लाली छरेको देश चाहिन्छ, सबैका भागमा सिँगै परेको देश चाहिन्छ, सबैका भागमा एउटै परेको देश चाहिन्छ। धन्यवाद।